Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
दाजुसँग एउटा सानो परीक्षा लिएर मात्रै कुराकानी सुरु गर्नु पर्यो भन्ने दाजु।
ए बा परीक्षा दिँदा दिँदा थाकेर बल्ल ढोका बस्न लागेको। ल के परीक्षा होला भन्नु त?
होइन, अब के भन्ने, गीता नि कस्तो कस्तो निकाल्नुहुन्छ, त्यस्तरी पढ्ने मान्छेलाई त सानो परीक्षा लिनु पर्यो नि भनेर धेरै गाह्रो नै होइन।
परो परो ल ल सजिलो प्रश्न है त।
अनि के हाँस्य कलाकारको जागिर खान लाउनु भयो, खोज्न लाउनु भयो?
खोर्न लागेको होइन, यसो भयो खर्च जोगाउनु लाग्यो। यो भिडियोमा चाहिँ अनेक राख्यो भने धेरै पैसा दिनुपर्ने, आफै खेल्यो भने खर्च पनि जोगिने, अनि डाइरेक्सन पनि आफै साथीहरू दुइटा मिले। हाम्रो अहिले चाहिँ पछिल्लो पछिल्लो गीत चाहिँ नि हाम्रो छायाङ्कार हुनुहुन्छ दुर्गा पौडेल, हामी दुइटा भएर सल्लाह गर्छौँ, आफै ट्याटु पार्छौँ, डाइरेक्टर पनि राखिएको छैन। यो सबै खर्च जोगाउने बेला मात्रै हो।
ए पैसा भन्ने कुरा जति भयो नि नपुग्ने,
होइन आउने ठाउँ छैन नि त फेरि। अब अडियो बिग्दैन, भिसिडी जाँदैन, सिआरडी पिआरडी हराइसक्यो। युट्युबबाट पनि अब हामीलाई खासै त्यो त आउने छैन। बल्ल मैले बल्ल युट्युब च्यानल भर्खर खोल्दैछु भनेपछि धेरै खर्च नगरौँ, सन्देश दिने हो मान्छेलाई, गीत सङ्गीत पुऱ्याउने हो भन्ने हिसाबले खर्च जोगायो।
नत्र त भन्छन् कि हाम्रो जागिर धरापमा पारे भनेर।
पारेको छैन अब खासै धेरै खेल्दिनँ, कहिले काहीँ गयो दुई गीत हो, त्यही पनि त ढङ्ग त जस्तो लाग्दैन मलाई। ल ल ल ल न गर्दैन भने गर्दा गर्दै यसो हेर्दा हो कि हो कि जस्तो लाग्छ, हो भइसकेको छैन।
ढङ्ग कहाँ चाहिने र? अनि अर्को छ कि प्रश्न, धेरै कसको गीत सुन्नुहुन्छ आजभोलि?
धेरै गीत सुन्नै पाइएको छैन त नि। अब जहिले कार्यक्रम कार्यक्रम, कहिले मेला, कहिले महोत्सव, कहिले नेपालभन्दा बाहिर कार्यक्रम हिँडिरहँदाखेरिमा आफ्नो गीत सुनाउँदैमा व्यस्त भइयो अहिलेसम्म।
अरू नसुन्ने
अरूको गीत होइन सुन्न त किन नसुन्ने, एकदम सुन्न मन लाग्छ। अझ मलाई चाहिँ म आफू चटपटे गीत गाउँछु, अहिले रमाइलो गीत गाउँछु, मलाई सिरियस खालको गीत सुन्नु मन लाग्छ।
कसको आउनु हो?
सिरियस खालको हुन्छ नि अब गीत सुन्न मन लाग्छ।
ए
तर त्यो अहिले खासै गीत आज गीत सुनेको छैन मैले बरु।
सुन्नै मुन्न लाउने गायक गायिका नि छन् दाजु? कोही कोही हुन्छ नि कर्कस आवाज बोक्ने।
त्यो पनि छैन, त्यो पनि छैन। सबै सबै राम्रो, सबै त मेरै स्वर नराम्रो जस्तो लाग्छ मलाई।
ए आफ्नै स्वर नराम्रो लाग्ने हो। अनि माया प्रेमको पनि सोध्न मन लाग्यो।
माया प्रेम त घरमा श्रीमती छोरी भएको मान्छेले के माया प्रेम हुन्छ र?
अहिले पो बिहा गर्नु हो त, पहिलो पहिलो कुरो गर्नु न।
पहिला त पहिला गरेर गरेर बुढीले रेडियो सुन्ने र अनि मार्ने भन्ने डर हुन्छ।
सुन्नुहुन्न के? सुन्नुहुन्न, काटिदिउँला नि।
तर म सिधा मान्छे पहिलेदेखिको, एकदम सिधा।
ए पहिलो प्रेमिका भएन?
पहिले पनि त गाउँतिर 10 कक्षा पढ्दा यसै हावातालमा चाहिँ मन पराइन्थ्यो, यसै सिटीमा हिँडिन्थ्यो, त्यसलाई के माया भन्नु।
ए त्यस्तो
अब काठमाडौँ 11 पढ्न आएपछि ती पनि अन्त्य बिहा हो तिनको पनि होइन। यता आएपछि पनि कलेजमा पढ्दा पढ्दा गीत सङ्गीतको भूत चढ्यो, गीत सङ्गीत भूत चढ्यो, दोहोरी साथीहरू लाग्यो, दोहोरी साथीहरू लागेपछि अब त्यहाँ सबैजना दोहोरी गाउन, क्रिकेट दोहोरी गाउनु पनि रमाइलो गर्नु पर्ने, हाँसो गर्नुपर्ने, अब त्यो पट्टि चासै भएन। त्यसपछि चाहिँ नि पछि एल्बम निकाल्न आएपछि कसरी गायक बनाउला, कसरी नाम चल्ला भन्ने हिसाबले त्यो ध्यान भयो। त्यो गर्दा गर्दा मम्मीले केटी खोजिदिनु, बिहा भयो, सक्यो।
ए भनेपछि केटकेट यहाँ उ बेला चाहिँ त्यो कुखुरे बैंस आउने भन्छ नि, त्यो बेला सेटी सेटी मार्नु हो।
हजुर होइन आउला आउला जस्तो भएको थियो। अनि मलाई त्यही के हिसाबले चाहिँ म स्याङ्जै पढ्छु कि म पोखरा पढ्छु, काठमाडौँ जाँदै जान्न भनेर हड्डी कसेको होइन, ल पर्ला कि भनेर होइन। अब त्यो मम्मीहरू मान्नु भएन भने पढ्नुपर्छ भनेर काठमाडौँ पठाइदिनु भयो। काठमाडौँ पठाएपछि अब आफ्नो सङ्घर्ष पनि सुरु भइहाल्यो।
ए अनि राम्रो केटी देखेर गीत लेख्नु भएको?
राम्रो देखेर पनि त्यही दिन खासै लेखाएको छैन कि क्याम्पसमा नआउने केटीतिर ल्याए होइन त्यो होइन, बरु क्याम्पसमा बिग्रेर बिग्रेर जस्तो होला कि भन्ने हिसाबले व्यङ्ग्य गरे हो होइन। एउटा के छ, एउटा आत्मा छ भन्ने गीत चाहिँ अलिअलि कसैलाई लेखिदियो हो।
को र दाजु त्यो?
पुरै पराठा सात पुस्तै छोडिदिउँ त्यो लेख्यो भन्ने कुरो गरौँ न।
कहाँ के हुन्छ नि?
अब काठमाडौँ देखेको पुरै जिल्ला जाने तिनीहरू कतातिर त्यो गोर्खा हो कि तनहुँ नसोधिकन
ए नसोधी लेख्नु हो, राउडी हो। धेरै राउडी कति थियो?
चटक्क नि फोटो खिचेर राख्नु। त्यो बेला मोबाइल थिएन फेरि, यो त गाह्रो।
ए उहिले जमाना।
एक साइड बसेर मोबाइल दिनु चलाउँथ्यो, नोकियाको सेट हुन्थ्यो, आए पनि त्यो एक साइड बसेर त्यो कुरो मोबाइल किन्ने पैसा नहुने, किने पनि के चाहिँ उठाए पनि पैसा लाग्ने चलाउँथ्यो नि त होला फेरि।
ए त्यो टिटिक बिटिक भन्छन् होइन?
अहिले मोबाइल छ कसैमा फोटो खिच्न पाइँदैन, तनाव छ।
त्यो भने अहिले नि छ न राउरी त।
खिचिहाल्यो भने बुढीले कसो फोटो भनेर सोध्छ, तनाव हुन्छ, तेरो खिच्दै
ए राख्नुहुन्न, धेरै झगडा पर्छ र?
झगडा त पर्दै पर्दैन, त्यही भएर पर्दैन त, फोटो खिच्दिनु त नि।
ए ल ठिक छ होइन। अब उता भन्नु पर्यो कि परीक्षा नि के भन्ने र होइन, सामान्य परीक्षा हो कि? कति पढ्नु हो दाजु?
पढ्न चाहिँ नि समाजशास्त्रमा मास्टर गरेको छु।
ए धेरै पढ्नु हो है।
धेरै त पढ्यो के नम्बर साह्रै कमाएछ,
कति हो र?
साह्रै बल्ल बल्ल पास भयो जस्तो भएछ त्यो होइन।
त्यसै हो।
त्यसलाई पुरै नभनिदिउँ होइन, चपक्क पास भइएछ। अब योपालि फेरि अब लोकगीत पनि गाउने, नेपाली अलिक टाढो हुन पऱ्यो भनेर एउटा मेजर नेपाली लिएर फेरि पढौँ कि मास्टर भन्ने सोचेको छु।
ए
त्यसको लागि पनि फेरि मैले पहिला मेजर नेपाली पढिनँ, त्यसलाई पनि इन्टर र ब्याचलरको फेरि प्राइभेट इक्जाम दिनु पर्दो रहेछ। बल्ल बल्ल दिएर सकेँ, अब सकेको छु। अब चाहिँ इन्टर र मास्टरको के अरे ब्याचलरको नि जाँच दिएर सकेको छु अहिले।
अब चाहिँ नि फेरि पढौँ कि नि भन्ने अनुभव गरिरहेको छु।
उमेरले नछेक्ने रह है दाजु।
यो पढाइ पास फेल भन्दा पनि अब 2 वर्ष भयो मास्टर गरेको, अनि 2 वर्ष नपढेपछि दिमाग अलिक डल हुन्छ, शून्य हुँदो रहेछ क्या, यसलाई तिखार्नु पऱ्यो भन्ने मात्रै हो त्यो।
ए यो धेरै पढ्ने होइन, अब मास्टर पछि के आउने डाक्टर?
त्यो पनि हेरौँ पहिला, अब चाहिँ पढ्दै जाउँ के अरे। अब यता गीत सङ्गीतले कहाँ पुर्याउँछ, जिन्दगी के छ अरे, अब चल्दाखेरि मात्रै वाह वाह भएको छ, भोलि चल्न छोड्यो भने फेरि टाङ्राङ्गै ठाउँमा पुगिसक्छ केटो होइन।
ए त्यो बारे नि सोच्नु भएछ के आउने भनेर।
त्यसको लागि पनि भोलि केही नभए पढाएर खाउँला कि भन्ने हिसाबले पनि।
ए मास्टरै बन्ने हो। दाजुले चाहिँ अलि पछिल्लो समय नै दोहोरी कस्ता कस्ता आउन लाग्थ्यो, दाजु आएपछि अलि त्यसै गजब भयो कि दाजु?
हजुर, त्यो पनि कोसिस हो फेरि यस्तो नि। अब धेरै राम्रो आवाजका धनी साथीहरू, अग्रजहरू, अझ जुनियर भाइहरू त्यस्तै मिठो गाउनुहुन्छ, त्यस्तै राम्रो शब्द लेख्नुहुन्छ, त्यस्तै राम्रो सङ्गीत गर्नुहुन्छ। अब म चाहिँ नि अब लगाइहालेँ, कस्तो तनाव सुरुमा चाहिँ तैँले गाह्रो हुँदैन हौ यस्ता स्वरले भनेर लगाइदिनु कतिजनाले, अब यस्ता गीत लेखेर कहाँ हुन्छ भन्ने पनि भेटियो।
त्यस्तो नि भन्थे,
त्यहीँभित्र गएँ भने मलाई सबैले यहाँ चाहिँ सक्दिनँ म भनेर म टुपुक्क घरमा बस्ने, आफ्नो गीत आफै लेख्ने, बनाउने, खुसी खुसी गीत गाउने गरेर एउटा छुट्टै बाटो हिँड्ने प्रयास गरेको, त्यसलाई चाहिँ दर्शक श्रोताले माया गरिदिनु भयो।
त्यस्ता भन्ने नि मान्छे थिए।
थिएन नि त नि त्यो पनि बडा हुन नि हो, फेरि धेरै राम्रो गाउने कलाकार हुनुहुन्छ, त्यति नबनाएदेखि म त्यहाँ हराउँथेँ होला होइन।
ए
अब
धेरै चित्त दुख्छ दाजु।
चित्त पनि दुखेन हो कि जस्तो लाग्दो घरि
अनि के पहिलादेखि गाम यो गाउँदेखि
गाउँतिर गाउने लुकेर भागेर के अरे होइन।
किन भाग्नु पर्ने हो गाममा?
अब सबैजना पढ्नै पर्छ पढ्नै पर्छ भन्ने परिवार मेरो। अब चाहिँ नि यो कान्छो छोरो गीत सित भनेको चाहिँ बिग्रियो खतम भयो भन्ने गाली खान्छ भनेर यो स्वस्थानीको व्रतको बेलामा चाहिँ स्वस्थानी लिन चलन हुन्छ गाउँतिर। अनि मम्मीहरू सुतेपछि ट्याप्प ढोका खोल्यो, ट्याप्प भाग्यो, भागेपछि गएर अनि भजन गाइरहने हुन्थ्यो। भजन गाउँदा गाउँदै दोहोरी गाउने चलन थियो, अनि त्यहाँ बस्यो, दोहोरी गायो, 9 बजे भाग्यो, बिहान 4 बजे ट्याक्राक्क आएर सुत्यो, बाबालाई थाहै हुँदैन,
यो भजन गाम्न जाने दोहोरी गाएर फर्किने रमाइलो।
फर्किने रमाइलो।
गाममा धेरै अब हुन्छ नि तरुण तरुणीहरू जम्मा हुने त्यस्ता नि होइन।
त्यस्तो त्यहाँनिर त्यही रमाइलोले नै गायक बनायो त।
ए स्याङ्जा कुन गाउँ हो दाजु?
स्याङ्जाको चाहिँ नि हाम्रो पुतली बजार नगरपालिका हो, 1 नम्बर 3, लतरी पिपल भन्छ ठक्राकै। स्याङ्जा बजारबाट अब 2 किलोमिटर भित्र पर्छ। बिहानमा एक ढोक घाँस काटेर घर ल्याएर फालेर भात खाएर जाने स्कुल जान पुगिन्थ्यो।
ए गाउँै पढ्नुभयो पहिला, 10सम्म पढ्नुभयो?
होइन, स्याङ्जा बजारमै पढेँ होइन, बजारमा आइन्थ्यो पढ्न चाहिँ। मेरो बुवाले मम्मीले चाहिँ नि अब राम्रो पढाउनु पर्छ भनेर त्यो बेलामा पनि म नर्सरीदेखि हामीले बोर्डिङमै पढ्यौँ। जस पढाइ त आफूले पढ्न बरु धेरै सकिएन, मम्मीले धेरै राम्रो पढाउनु भएको थियो।
ए अब छोरो गाम्न लागेपछि त के है,
अब त्यो पढाइ त अब मास्टर त ठिकै हो कि र घरमा सबै पढ्ने भएपछि आफू कमजोर जस्तो लाग्दो रहेछ आफूलाई के।
कमजोर लाउने हो डाक्टर पा के अरे दाजु देखेपछि त डानी लाउने होला फेरि,
त्यो लाग्दैन लाग्दैन त्यो त अब सबैले आफ्नो गएर खाने पर्छ।
आफ्नै दाजु हो के अरे होइन।
दाइलाई पनि अब सोच्यो भने त मेरो छ नि ढाड देखेर मारो भनेको थियो, काम सजिलो केही पनि छैन, डक्टरलाई पनि गाह्रो छ होइन। अब पैसाले मात्रै पनि मान्छे खुसी हुनु मैले भनिसकेको छु, सन्तुष्टि ठुलो कुरो हो। म गीत गाएर जति खुसी छु त्यति सायद म डक्टर भएको भएदेखि, इन्जिनियर भएको भएदेखि, या निजामती सेवातर्फ गएर कुनै अधिकृतसम्म पुगेको भए, सचिव भए पनि म खुसी हुन सक्थेँ।
ए अनि सानो सानो हुने होला कसको गीत धेरै सुन्यो दाजु?
सानसानो प्रेम राजा महताको गीत पनि सुन्यो, बमबहादुर कार्कीको सुन्यो, नारायण रायमाझीको सुन्यो, भीमा कुमार दुरा, सावित्री शाह, धेरैका सुन्यो।
ए अनि पहिलोचोटि काठमाडौँ आएर कहाँ भन्नुभयो?
काठमाडौँ आएर चाहिँ नि कपुरधारामा हो, मेरो दाइ त्यहीँ पढ्नुहुन्थ्यो असल क्याम्पसमा। अनि म पनि 11 पढ्न भने 56 सालमा हो, मलाई धेरै वर्षै भइसकेको छ, बुढै भएछ के हो।
त्यही भने धेरै हो नि।
56 सालको वैशाखको 9 गते एसएलसीको इक्जाम सकेको थियो, 10 11 कि 12 गते म काठमाडौँ आएको।
ए अनि कहाँ पढ्नुभयो?
त्यसपछि दाइकै रुममा आएँ म। सुरुमा त मलाई चाहिँ इन्जिनियर बन्ने भनेर असल भर्ना गर्ने कुरो थियो, मेरो मनले चाहिँ नमानेर म इन्टर चाहिँ सरस्वती क्याम्पसमा पढेँ।
ए सरस्वती क्याम्पसमा पढ्नु, के पढ्नुभयो?
हजुर,
समाजशास्त्र पढ्नुभयो?
त्यहाँ त अब आर्ट्समै पढायो, समाजशास्त्र त विषय सुरुमा पढेँ मैले। मेरो त इन्टरमा त म्याथ, इङ्ग्लिस, इकोनोमिक्स तिनवटा ठुल्ठुला विषयले पढाएको
ए अनि कति वर्ष हुनुहुन्थ्यो पहिलो गीत रेकर्ड गराउँदा?
थिएँ। 56मा काठमाडौँ आयो, 56 57 58सम्म चाहिँ म गीत सङ्गीतमा लाइनँ। दाइ एमबिबिएस तयारी हो नि, दाइ डक्टर हुन्छ भोलि तँलाई राम्रोसँग हेर्छ त्यसले, त्यसलाई राम्रो भात पकाएर खुवाइस् भन्ने कुरो हो।
ए भात नै पकाउनु पर्यो।
भात पकाएर खुवाउनु पऱ्यो, डक्टर पढिरहने मान्छेलाई भालुवा पनि धोइदिनु पऱ्यो, खाजा पकाएर खुवाउनु पऱ्यो।
ए
16 वर्ष भात पकाउनु पऱ्यो नि म फेरि। अनि दाइ
16 वर्ष, 6 वर्षमा पकाएको के अरे मैले
अब हामीलाई अलिक गाह्रो, गाउँतिर पुरा कान्छो छोरो काखाको छोरो झगडा गरेर बसेको मान्छे हो नि त फेरि।
भन्ने होइन।
अनि त्यसै गरी दाइको चाहिँ ठ्याक्क 58मा चाहिँ दाइको नाम निस्क्यो एमबिबिएसमा होइन। दाइ धरान पढ्न गएपछि यसो यो गल्लो पकाएर यसो हिँडिरहेको थिएँ, त्यहाँ सारेगामा पदानी भन्ने कराएको सुने, यो कराएपछि स्वर राम्रो हुँदो रहेछ कि भनेर त्यहाँ छिरेँ।
ए
त्यहाँ छिर्दा छिर्दै जसले मलाई भोकल सिकाउनु थियो उहाँले नै दोहोरी साँझ खोल्नुभयो, त्रिवेणी दोहोरी साँझ भन्ने ठमेलमा लाख पसेर भन्ने हुनुहुन्थ्यो।
को
त्यहीँ दोहोरीभित्र छिरेपछि अनि यात्रै सुरु भयो।
सुरु होइन?
कहाँ रेकर्ड गराउनु हो त्यहीँ?
अनि उहाँ सरसँग सोधेर म काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियो भन्छ नयाँ बजारमा, त्यहाँ गएर 58 59 सालमा होला सायद
दङ्गै हुनुहुन्थ्यो होला।
दङ्गै गएको कि अब गाउँतिर सबैले तेरो स्वर राम्रो छ भनिदिने, के किन होला भनेर सोचेर गएको। रेकर्डले सुरै लागेन तिम्रो भाइ, अहिले मजाले गाऊ गरेर भन्नु चाहिँ आफ्नो आउँदै आउँदैन ल्याएर बल्ल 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 11-12 दिन लाएर गीत सकेँ।
के गीत थियो त्यो? के गीत थियो?
गीत त एउटा स्याङ्जामाथि बन भन्थ्यो त भाका बिर्सेँ, एउटा मुटु जल्छन् भन्ने लोकगीत थियो सिङ्गल, एउटा दोहोरी थियो चाहिँ यो गाउँतिर गाइरहने लेखेमा जौ पाकिसक्यो भन्ने, त्यो चाहिँ अहिले सम्झन्छु।
ए, शब्द भन्ने चाहिँ उहिलेदेखि राम्रो राम्रो मात्रै रोज्ने हो।
राम्रो त्यो बेला त के थाहा थियो र होइन, स्टुडियो त गाएपछि त कलाकार भइहालिन्छ भन्ने भरम थियो नि त, फेरि त्यहीँभित्र छिरेपछि धेरै कुरा सिकेँ।
ए, कति वर्ष लाग्यो त नि अब सरले चिन्नु हुन चाहिँ?
अनि त्यसपछि चाहिँ नि त्यहाँ गएर त्यो एल्बम निकालेँ, 12 दिन लाएर गीत गाएर निकालेँ, रेडियोमा कहीँ बज्दैन मरि गएँ, रेडियो सुन्छु होइन। ठ्याक्कै त्यो गीत निकालेर गाउँमा गएको थिएँ असारमा, खेत रोप्ने बेलो थियो, खेत रोप्दा रोप्दा गीत बज्ला भने म पनि मेरो एकदम टाउको दुख्यो पेट दुख्यो भनेर घर आएँ, रेडियो खोलेँ गीत बज्दैन होइन, गीत नबजेपछि त्यत्रो पेट दुख्यो भनेर घर आएको छु गीत बज्ला कि भनेर सुन्नलाई, रेडियो लाएँ लाएँ नबजेपछि यो यसै रेडियोमा गीत बज्दो रहन्छ केटा, तँलाई धेरै कुरोको सङ्घर्ष गर्नुपर्छ भनेर काठमाडौँ आएर म चाहिँ नि दोहोरीसँग त भर्खर लागेको थिएँ, म प्रत्यक्ष दोहोरी गायनमा बढी सक्रिय रहेँ। अनि राष्ट्रियव्यापी दोहोरी प्रतियोगिताबाट तुरुन्तै 60 सालमा अनि भाग लिएँ। अब यहाँ राम्रो दोहोरी गाउँछ र फर्स्ट हुन्छ भनेर भाग लिएको, फर्स्टै भएँ। अनि फर्स्ट भएपछि अग्रजले चिन्नुभयो बल्ल, ए यो फलानु केटाहरूले त 52वटा टिम थियो नेपालभरिकोमा फर्स्ट भएपछि त यो केटो ठिकै आउँदो रहेछ भन्ने पऱ्यो होला सायद। त्यसपछि लगातार जति प्रतियोगिता भए कि फर्स्ट कि सेकेन्ड हुँदै हुँदै गएँ र 61 65सम्म आइपुग्दा सबै अग्रजले चाहिँ त्यो राम्रो दोहोरी गाउँछौ तिमी, राम्रो दोहोरी गाउने कलाकार चाहिँ नि एलोमा पछाडि परेको घटना धेरै छन्, त्यो एलोम पनि गर भनेर अलिकति हौसला दिनुभयो। त्यसपछि
त्यो भिडियो नि छ हो त्यो त्यो भने त्यो कता कता सुने सुने जस्तो देखे देखे जस्तो लाग्यो, त्यो शब्द पनि बिर्सेँ।
भिडियोमा पनि छ। मेरो लाइभ दोहोरी चाहिँ युट्युबमा हेऱ्यो भनेदेखि सर भेटिन्छन्,
होइन होइन, त्यो प्रतियोगिताको भने
त्यही हो, त्यही प्रतियोगिताको पनि छ।
त्यही हो, त्यही त्यो भिडियोमा त्यही हो।
हजुर हजुर, त्यहाँ सबै त किन हुन्थ्यो, म 17-18 चोटि भाग लिएको छु, केही केही गीतहरू पक्कै पनि छन् युट्युबमा, मैले हेरेको छु।
ए, अस्ति भर्खर नि हेरेँ हो कि, तर शब्द अनि सब बिर्सेँ मैले, अनि त्यो याद गरेँ भुतुको मात्रै याद भयो।
हजुर, मेरो पहिला नै हँसाउनु हुन्थ्यो प्रतियोगितामा चाहिँ सिरियस आउनुपर्छ भन्ने मान्यता थियो सबैजनाको, म चाहिँ केही फरक गर्नुपर्छ भन्ने हिसाबले म अलिक हँसाउने पाराले नै दोहोरी गाउँथेँ, त्यसले पनि राम्रो गरायो।
ए, अनि के सिरियलतिर फिल्मतिर पनि खेल्ने हो दाजु?
छैन छैन, ढङ्गै छैन नि, कहाँ हुन्छ यसै गरेर र मान्छे होइन, मान्छे महत्त्वाकाङ्क्षी भए पनि बिग्रन्छ क्या।
त्यसै गीत हँसाइरहनु हो।
मैले भन्ने गरेको छु, घरमा गाईले दुध दिइरहेछ भनेदेखि भैँसी पाल्न पर्छ छैन होइन, अब यो गाई नै पाल्ने, अहिले गाईलाई नै घाँस खुवाउने, त्यसलाई नै स्याहार गर्ने भने जस्तै लोकसङ्गीतले मलाई राम्रो गरेर आएको छ, यसले गीतै राम्रो गराउने, बरु केही फरक गर्ने, केही व्यङ्ग्य गर्ने, यहीँ केही गर्ने हो। अब आधुनिक पनि गर्छु, भैँसी पनि पाल्छु, बाख्रा पनि पाल्छु भन्ला भने त भैँसी पनि दुब्लाउँछ, बाख्रा पनि दुब्लाउँछ, गाई पनि दुब्लाउँछ भन्ने हिसाबले अन्तपट्टि मेरो ध्यान खास छैन। त्यो गीतमा पनि म धेरै गहिरेर खेलेको छैन अहिलेसम्म होइन, किन त म आफै लेख्ने भएको कारणले गर्दा यसो गरेर होला कि भने त्यो गीत लेख्दा नै अलिकति दिमाग फुरिसकेको हुन्छ, त्यसले पनि खेल्न सजिलो भयो।
त्यो भने नत्र त कलाकारहरू अब राजनीतिसम्म गर्न लागिसक्यो दाजु, के फिल्मको कुरो र गीतको कुरो त
त्यही त होइन, अब यसो आफूसँग जे छ त्यही गर्ने हो चाहिँ, यसै जबरजस्त अनेक कुरा गऱ्यो भने बिग्रन्छ त्यो होइन, त्यो राम्रो पनि हुँदैन।
बिग्रिने हो। एउटा मात्रै गीत मात्रै गाएर जाने हो।
त्यही त गीत मात्रै।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।